तल वाल छ, त्यहाँभन्दा माथिबाट चाहिँ प्यानल लगाएको छ हामीले त।
प्यानल यसरी मजाले राखिएको छ होइन।
हजुर।
ठुलै रुम निस्केको रहेछ भित्र छिर्दा त, यता पनि रहेछ नि त स्पेस होइन।
हजुर, ठुलै रुम छ।
अलिकति अब चाँडै पनि होइन, अब ढलान गरेर यो गरिन्जेलसम्म त 3-4 महिना त त्यहाँ त के न जान्छ होइन।
चाँडो ओ वेस्ट हुन्छ।
अनि मैले त्यो हिसाबमा नगइकन अब यो भएपछि सजिलो तरिकाले अब हामीले टेन्सन पनि लिनु परेन होइन, सबै टेन्सन अब सरले लिनुभयो, किरण सरले होइन।
हो, सजिलो। हो, गर्न सकियो है
अनि त्यही हिसाबमा।
हजुर, यसै प्यानलको झ्याल 115 वाला प्रोफाइल युज भएको छ।
यसमा चाहिँ। हो,
अनि आइभोरी प्यानल युज गरेको छ हामीले यहाँ चाहिँ 75को, अनि 30 mmको चाहिँ पफ प्यानल युज गरेको छ यता। हजुर,
रुफिङमा 30 mm को कति जति पऱ्यो होला सर यसको?
यसको कस्टिङ भनेको तपाईँको 7.5 लाख भयो, टोयलेट र यो रुम गरेर।
ए हेर्नुहोस् है, अब एउटा रुम थप्न कति पैसा लाग्छ भन्नुहुन्छ होइन, कतिले सोध्नुहुन्छ नि त, हामी आफै पनि लाइभ बस्दाखेरि होइन।
हजुर। मेरो नम्बर 9851350895, 9840581691।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ छतमा धेरै इन्क्वायरिजहरू आइरहेको हुन्छ कि छतमा चाहिँ एउटा रुम थप्नु पर्यो अथवा एउटा बाथरुम बनाउनु पर्यो, किचन बनाउनु पर्यो, धेरै त्यस्ता तपाईँहरूको इन्क्वायरिजहरू आएको कारणले गर्दाखेरि चाहिँ हामी तपाईँलाई छतमा एउटा रुम र एउटा बाथरुम मात्र थपिएको संरचना देखाउँदैछौँ है त यो चाहिँ। सो यहाँ एउटा बाथरुम र एउटा रुम थपिएको छ र छतलाई राम्रोसँग युटिलाइज गरिएको छ भनौँ न। माथि मरुन कलरको एसवाई प्यानलको रुफिङ प्यानल देख्न सक्नुहुन्छ भने वालमा फ्ल्याट प्यानल छ हाम्रो। यो चाहिँ हामीले पार्टिसनमा पनि युज गर्न सक्छौँ र यसरी वालमा पनि हामीले युज गर्न सक्छौँ। यस्तो मजाको बनिरहेछ, बन्दैछ। अब भित्र फर्निसिङको कामहरू बाँकी नै छ, बाँकी अरू काम त सकिन थालिसकेको छ यो घरमा। सो यो चाहिँ माथि पनि छत रहेछ तर तल पनि छत, अनि तलको छतलाई युज गरेको हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ। सो किरण सर यहीँ हुनुहुन्छ, किरण सरसँग कुरा गरिहालौँ। नमस्ते सर, माइक पनि लगाइदिइहालौँ सरलाई है।
हजुर, हुन्छ।
सो चट्ट परेको रुम र बाथरुम थप्नु भएको छ, जाउँ कुरा गरौँ तल जाँदै है।
हजुर, हुन्छ।
यहाँ चाहिँ तल थप्दै गर्दाखेरि दुईवटा छत थिएछ होइन, तल छत माथि छत के हो किरण सर?
हजुर। यहाँ यो चाहिँ उहाँको अब यो किचन हो यता, अनि यताबाट बाहिर निस्केर एउटा रुम बनाउनु भएको छ उहाँको।
हजुर, ए ए ए पहिला यता किचन छ अलरेडी।
अब पाहुना आउँदै हुनुहुन्छ अरे छोरीहरू, किचन चाहिँ त्यो एउटा रुम चाहिँ चाहियो भएर, तत्काल चाहियो भएर यो बनाएको।
ए ओके, ए ए ओके, पाहुनाको लागि छोरीहरू आउँदै हुनुहुन्छ त्यही भएर बनाउनु भएको है।
हजुर।
अब हामीले छतमा जस्तो यता साइडमा किचन भइसकेपछि यहाँ टक्क रुम यसरी बनाउन सक्यो होइन।
हजुर,
रुमसँगै अट्याच बाथरुम पनि बनाउन सकिन्थ्यो, तर यता बाथरुम निकालिएको जस्तो लाग्यो है।
यो चाहिँ कमन जस्तै अरूलाई पनि अरू पर्पजको लागि जस्तै बाहिर मान्छे आउँछन् नि, जस्तै माथि छतमा आउँदाखेरि अरू अरू काम गर्दाखेरि पनि युज गर्न मिल्ने भएर त्यस्तो बनाएको हो।
हो, हजुर, है, टक्क छतमा सानो वासरुम पनि निकाल्नु भएको छ उहाँहरूले है। अब सानै छ क्षेत्रफल, किनभने यता साइड किचनले अलरेडी अकुपाइड रहेछ, यता अलिकति स्पेस भर्याङ पनि रहेछ, त्यो पनि भयो होइन।
हजुर।
केही पनि यसमा भत्काइएको बिगारिएको छैन जस्तो छ होइन यो घरमा, के कसो?
हजुर, यहाँ चाहिँ अलिकति टप थियो, यता चाहिँ हामीले यो प्रोडक्सन निकालेको हुन्छ त्यो चाहिँ काटेर बनाएको हो।
ए हजुर,
यता चाहिँ अरू त केही पनि गरेको छैन।
ए ए
यतापट्टि पनि अलिकति तपाईँको रेलिङ हुक्काहरू थियो, पुरानो हुक्काहरू बिग्रिसकेको थियो, त्यही भएर त्यो सबै निकालेर अनि तल वाल छ, त्यहाँभन्दा माथिबाट चाहिँ प्यानल लगाएको छ हामीले त।
ए हजुर, प्यानल यसरी मजाले राखिएको छ होइन।
हजुर।
ठुलै रुम निस्केको रहेछ भित्र छिर्दा त, यता पनि रहेछ नि त स्पेस होइन।
हजुर, ठुलै रुम छ।
उहाँको छोरीहरू, ए उहाँसँग पनि म त कुरा गरि नै हाल्छु होइन।
हजुर।
सर, हाम्रो एसवाईकै युपिभिसी झ्याल प्रयोग भएको छ है यसमा चाहिँ।
हजुर, यसै प्यानलको झ्याल 115 वाला प्रोफाइल युज भएको छ।
हो,
अनि आइभोरी प्यानल युज गरेको छ हामीले यहाँ चाहिँ 75को, अनि 30 mmको चाहिँ पफ प्यानल युज गरेको छ यता। हजुर।
रुफिङमा 30 mm को। सो आइभोरी प्यानल भनेको यो हाम्रो पार्टिसन प्यानलमा पनि हामी प्रयोग गर्छौँ यसलाई चाहिँ विशेष गरी, र पार्टिसन प्यानल भनेको भित्र प्रयोग गरिन्छ, तर हामीले बाहिर यसको कलर वाइज यो घरको तलको कलर र माथि ठ्याक्क मिल्दो पनि रहेछ कि यसको चाहिँ होइन।
हजुर। हजुर।
त्यो भएर पनि उहाँहरूले चाहिँ यही रोज्नु भएको जस्तो लाग्यो। एउटा रुम मात्र हामीले थप्न सक्यो भन्ने कुराहरू भयो। यो त सानो छ है क्षेत्रफल पनि सर यसको त,
अराउन्ड हजुरको होला त्यही होला लगभग लगभग 200 स्क्वायर फिट जति होला।
200 स्क्वायर फिटमा बन्यो होइन।
हजुर।
यो त एकदम चाँडो बन्यो जस्तो लाग्यो कि कसो सर?
अलिकति अस्ति हाम्रो के भएको थियो भन्दा त्यतिखेर अलिकति धेरै अर्डर आएको थियो नि त अस्ति हाम्रो, त्यतिखेरले गर्दा अलिकति एक हप्ता ढिलो भएको हो, न त चाँडै बन्यो उसरी चाहिँ हेर्ने हो भने।
हजुर, ए जस्तो कि अब एक हप्तालाई छुट्याएर कतिमा बन्यो होला यो, एक हप्तालाई हटाएर
टाइम चाहिँ हाम्रो धेरै लागेन, तपाईँको भनौँ अराउन्ड 20-25 दिन लाग्यो होला सबै गरेर।
है? अहिले सबै सकिसकेको छ। अब यसमा फल सिलिङका कामहरू पनि भइसकेका छन् होइन।
हजुर। हजुर।
अब यसमा फर्निसिङहरू मात्र हुन बाँकी छ, फर्निचरहरू मात्र राख्न बाँकी छ। यो सबै कामहरू तपाईँहरूबाटै भएन यो यसमा फल सिलिङ, वायरिङ, प्लम्बिङदेखि लिएर सबै होइन।
हजुर। हजुर, सबै काम हामीले गरिदिएको, कलर सलर यताउति सबै हामीले गरिदिएको। हजुर,
उता टाइलिङ्सहरू पनि कति जति पऱ्यो होला सर यसको?
यसको कस्टिङ भनेको तपाईँको 7.5 लाख भयो, टोयलेट र यो रुम गरेर।
ए हेर्नुहोस् है, अब एउटा रुम थप्न कति पैसा लाग्छ भन्नुहुन्छ होइन, कतिले सोध्नुहुन्छ नि त, हामी आफै पनि लाइभ बस्दाखेरि होइन।
हजुर।
छतमा यस्तो गर्नु पर्यो, किचन बनाउनु पर्यो, के बनाउनु पर्यो भनेर सोध्नुहुन्छ।
हजुर
र यो चाहिँ ठ्याक्कै 7.5 लाख जतिमा बन्यो होइन।
हजुर,
टोइलेटमा फेरि टाइलिङ्सको काम, प्लम्बिङकोहरूको काम पनि भएको छ, त्यो सबै भएको छ होइन।
सबै सबै हजुर
रुफिङमा एसवाई प्यानल नै प्रयोग गरिएको छ। सो वायरिङदेखि लिएर सबैको काम चाहिँ यहाँ भएको छ होइन। एउटा कम्प्लिट फिनिसिङ गर्दै गर्दा अब उहाँहरूले बाँकी फर्निसिङको काम गर्नुहुन्छ होइन।
हजुर हजुर
झ्याल पनि टक्क एसवाईकै प्रयोग गरिएको छ। यसमा चाहिँ हामीले के के प्रयोग गरेका छौँ हेर्न सकिन्छ। र 75 mm के भन्नुभयो होइन वालमा पनि।
हजुर हजुर, 75 एमएमको वाल छ, छाना चाहिँ पफ गरेको छ।
अब कसैलाई यस्तै संरचना थप्नु पर्यो भने चाहिँ एसवाई प्यानल नेपाललाई सम्झिन सक्नुहुन्छ। हेर्नुहोस्, यो चाहिँ छोटो भिडियो बनायौँ हामीले खासमा होइन, किनभने एउटा रुम र वासरुम मात्रै छ यसमा, त्यस्तो धेरै छैन, तर पनि छतलाई चाहिँ यति मजाले प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू भयो होइन।
हजुर हजुर हजुर
र अब तपाईँ पनि एसवाई प्यानलबाट यस्तै संरचना बनाउनु छ, तला थप्नु छ, घर बनाउनु छ, 3 तले घर नाप्ने भन्दै हुनुहुन्थ्यो होइन अघि भर्खर, अब त पुरै 3 स्टोरी 4 स्टोरी हाउसेसहरू नै बनाउनु छ भने पनि एसवाई प्यानल रोज्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
हाम्रो अफिसियल फोन नम्बरहरूमा कल गर्दा त भइ नै हाल्छ र किरण सरलाई पनि तपाईँले डाइरेक्ट कल गर्न सक्नुहुन्छ वाट्सएप, इमो, भाइबरमा
हजुर, हुन्छ हुन्छ। मेरो नम्बर 9851350895, 9840581691।
है त। हस्, thank you sir.
हस्, thank you. हस्।
हजुरको शुभ नाम चाहिँ?
मेरो कुमार थापा मगर।
कुमार थापा मगरजी हुनुहुन्छ। उहाँ किरण सरले भन्नुभयो तपाईँको छोरीहरू आउँदै हुनुहुन्छ र उहाँहरूको लागि रुम निकालिदिनु भन्नुभएको, कतिको सही हो सोधिहाल्नु पर्यो।
हजुर, होइन त्यो सही हो होइन।
ए हजुर हजुर, अँ
अनि अब लगभग फटाफट पनि भयो भनौँ होइन, अलि हतार पनि थियो होइन।
भयो है, भयो है। ए हजुर हजुर हजुर,
अब मेरो विचार यही वैशाखको उसमै आउने भएको भएर मैले अनि उहाँ सरलाई भने, अनि उहाँले ल म सकभर कोसिस गरिदिन्छु भन्नुभएको थियो होइन।
हजुर हजुर, सक्यो भने टाइममै समयमै सक्यो होला होइन।
सक्यो सक्यो सक्यो।
त्यो एक हप्ता जति त्यो धेरै अर्डर्सहरूले गर्दाखेरि अलिक तलमाथि परेको भन्नु मात्र भयो के अरे होइन, नभए समयमै सकियो।
हजुर हजुर हजुर
माथि रुमै चाहिएर थप्नु भएको तपाईँहरूले चाहिँ एसवाई प्यानल रोज्नुमा सरको के छ बुवाको विशेष चाहिँ?
हजुर होइन होइन, मैले यो चाहिँ के भने अनि उहाँ सरसँग कन्ट्याक्ट भयो होइन, सम्पर्क भयो।
हजुर
अनि यो उहाँ आएर अनि उहाँले यो चाहिँ नि यस्तो यस्तो हुन्छ सबै बताइदिनु भयो डिटेलमै।
हजुर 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 हजुर,
अनि यो सामान हामीले यो ठाउँदेखि मगाउनुपर्छ होइन, यस्तो यस्तो सबै उहाँले बताउनु भयो। यति दिन चाहिँ टाइम लाग्छ सामान आउनलाई करिब करिब, त्यसपछि काम फटाफट हुन्छ। अनि भनेपछि ल हामीले ठिक छ सर गरौँ भन्यो। अनि फेरि अब मेरो बुहारी पनि यही अफिसमा भएर मैले सरसँग यो कुरा गरेको थिएँ।
ए ए हजुर हजुर,
अनि अहिले ऊ त अहिले अमेरिकामा छ होइन।
ओ हो हो हो, हजुर,
अनि सरले सबै ल ठिक छ म सकभर चाहिँ नि टाइममै सिधै उ गराइदिउँला भन्नुभएको थियो।
ओहो हो, सक्यो है अब त, सकि पनि सक्यो।
करिब करिब सिधै भनौँ न। हजुर, किनभने अब हामीले चाहिँ नि उहाँलाई चाहिँ नि त्यो टर्चर दिइरहनु परेन हुन्छ नि, भनेर ल खै सर के हो भएन भन्नु परेन।
परेन हजुर।
उहाँले नै ल आफ्नो हिसाबले फटाफट मिलाएर गरिदिनु।
हो, सामान आएपछि त टाकटुक टाकटुक भइ नै हाल्छ नि होइन।
ठिक छ ठिक छ ठिक छ।
अनि अर्को कुरा चाहिँ तपाईँहरूको यो 2-3 तला माथि बनाएको छ होइन, अब त्यहाँबाट अरू मटेरियलहरू प्रयोग गरेको भए त ल्याउनु पनि गाह्रो हुन्थ्यो नि त होइन।
हजुर, गाह्रो हुन्थ्यो होइन। त्योभन्दा पनि लोड बढी सकभर नदिउँ भन्ने मेरो हिसाबै हो थियो होइन।
ए ए घर पुरानो हो जस्तो छ, कति भयो?
अब ढलानहरू होइन, यो 57को।
ए 57को, धेरै त बात छैन रहेछ।
हजुर, छैन छैन।
र लोड नदिने हिसाबले तपाईँले रोज्नु भएको।
हजुर, यो रोजेको।
ए वाउ, लोड त पक्कै पनि परेको छैन, किनभने लाइट नै हुन्छ एसवाई प्यानल भनिसकेपछि, र लाइट वेट भएको हिसाबले पनि तला थप्न चाहिँ धेरैको रोजाइमा परिरहेको छ।
हजुर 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 हजुर, फोहोर पनि भएन, चाँडै पनि भयो, सबै भयो त्यो हिसाब पनि।
हो हो हो,
अनि यो चाहिँ नि यो ठाउँको हामीलाई चाहिँ नि पहिलोचोटि अनुभव गरेको होइन।
ए
नत्र अब हामीले चाहिँ नि त्यति थाहा छैन यस्तो खालको सम्बन्धीमा होइन। अब थाहा पायौँ कि यो यस्तो रहेछ, सजिलो राम्रो फिनिसिङहरू पनि होइन।
हजुर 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 हजुर,
त्यो हिसाबले चाहिँ नि चित्त बुझ्यो।
ए बुझ्यो है, बनिसक्यो नि त अब, त्यसो भए चित्त बुझिरहेछ हजुरलाई।
हजुर, एकदम होइन, चित्त बुझ्यो होइन। फेरि अब सरले पनि काहीँ काहीँ यस्तो नभएको यो ल यो भएन, यसरी यो यसरी गर भनेर चाहिँ नि उहाँले पनि हामीले नभनिकन उहाँले नै भन्नुभएको छ। हामीलाई त थाहा छैन नि यो कस्तो किसिमको ऊ हो होइन।
हो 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 हो,
हामी चाहिँ नि पुरै सरको भरमा चाहिँ नि ऊ गऱ्यौँ होइन। उहाँले चित्त उहाँलाई आफूले चित्त नबुझेको कुरा आफैले भन्नुभएको छ क्या, यो चाहिँ भएन, यो यसरी गरिदियो होइन।
हो हो हो, नयाँ मान्छेहरूलाई अब नयाँ मटेरियल।
हजुर, हामीलाई अब अरू अरू मान्छेले पनि हामीलाई यो कहाँको मान्छेले गरेको कुन कम्पनीले यस्तो भएपछि हामीलाई पनि एउटा भन्न मिल्यो नि होइन।
हो हो हो,
एउटा विज्ञापन जस्तो हुन्छ नि। अनि हो यति टाइममा यसरी हुन्छ, यस्तो छ, सबै सिस्टम मिलाउने कामहरू सबै थाहा होइन। त्यो भएपछि सजिलो भयो हामीले हिसाबमा। अब त्यो सबै लोड त अब सरलाई परिरह होला त्यो होइन, तिमी यहाँ जाऊ तिमी यहाँ जाऊ भनेर सबै हामीले चाहिँ नि होइन, हामीले चाहिँ नि एकचोटि पनि उहाँलाई चाहिँ नि फोन गरेर सर खै भनेर भन्नु परेन क्या, उहाँले आफैले नै मिलाएर पठाउनु भएको छ।
हो हो हो, त्यो त बनाउने जिम्मा लिएपछि उहाँहरूले राम्रो बनाइदिनु पर्यो है।
हजुर
अनि अब बनिसकेपछि राम्रो पनि बन्यो होला। तपाईँलाई प्यानलको एसवाई प्यानलबाट बनेको बाथरुम कस्तो लाग्यो त नि है?
हजुर हजुर, ठिक छ। होइन, त्यो पनि ठिक छ। ठिक छ ठिक छ।
सबै कुराहरू त्यसो भए फिनिसिङदेखि लिएर सब कुरा हजुरलाई चित्त बुझिरहेको छ अहिले।
चित्त बुझेको छ। अलिकति एउटा हामीले चाहिँ एउटा मिस्टेक के भएछ भने पछि यो चिज चाहिँ हामीले यता राख्नुपर्ने रहेछ क्या।
ए,
त्यो चाहिँ नि एउटा पछि चाहिँ नि हामीले विचार गऱ्यौँ।
वास्तु अनुसार, कम्बर्ड।
पाइप लाइनिङ भइसकेपछि यो हामीले चाहिँ नि यसलाई यतापट्टि राख्नु पायो भए मुखसुख धुनलाई, त्यो एउटा चाहिँ अलिकति पछि गल्ती भयो भन्ने थाहा भयो।
त्यो भयो, तर त्यस्तो धेरै
अरू त सब ठिक छ होइन, अरू सब ठिक छ।
ओभरअल राम्रै छ त्यसो भए, सबै कुराहरू मन पर्यो।
हजुर, ठिक छ, ठिक छ, ठिक छ,
फिनिसिङ भइसक्यो, फिनिसिङ हुँदाखेरि तपाईँको केही चित्त दुखाइ छैन?
छैन, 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 छैन। अब अहिले पनि सरले कहाँ कहाँ त्यो उहरू नभएको ठाउँमा त्यो सिलिकनहरू हाल्ने के के सब फेरि गर्नुभएको छ।
हो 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 राम्रो फिनिसिङ दिनको लागि चाहिँ यस्तै गरी हाम्रा आधिकारिक व्यक्तिहरूसँग संरचनाहरू बनाउनु भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। जस्तो कि किरण सरले के कुराहरू चाहिँ प्यानलको घरमा आवश्यक हुन्छ अथवा एक्सेसरिजहरू यसमा राम्रो प्रयोग गर्नुपर्ने हुन्छ, राम्रो इन अ सेन्स पुग्ने गरी एक्सेसरिजहरू प्रयोग गर्नुपर्ने हुन्छ, त्यही अनुसारको बजेट खर्च गरेर चाहिँ घरलाई हामीले फिनिसिङ दिन सक्छौँ होइन। त्यसो भए ओभरअल तपाईँलाई माथिको तला थपिएको राम्रो लागेको छ?
एकदम, एकदम।
है?
एकदम चित्त बुझेको छ।
हो, त्यस्तो कुनै डाउट छैन?
छैन, छैन। अब यो चाहिँ नि हामीलाई एउटा के भने अब कति वर्ष जति चाहिँ नि यसको चाहिँ नि ऊ छ, त्यो चाहिँ नि थाहा छैन होइन। अब सरले भनेअनुसार त 30-35 वर्ष त के अरे ऊ हुँदैन, अब त्यो भनेको त
लामो लामो समय हो नि होइन।
त्यो ठिक छ।
ओहो हो, त्यसो भए चाहिँ एकदम मन पराउनु भएको छ। धेरै धेरै धन्यवाद, एसवाई प्यानल रोज्नुभयो अनि यति मजाले तला थप्नु भएको छ। एउटा दुईदेखि एउटा कोठा र एउटा वासरुमै थप्दाखेरि पनि तपाईँहरूलाई चित्त बुझेको छ भनेपछि त भइहाल्यो नि होइन।
खुसी, खुसी।
मेन तपाईँले प्यानल रोज्नुको कारण चाहिँ घरलाई लोड नपरोस्।
नपरोस्, हजुर, त्यो पनि भयो। अनि अलिकति अब चाँडै पनि होइन, अब अब ढलान गरेर यो गरिन्जेलसम्म त अब 3-4 महिना त त्यहाँ त के न जान्छ होइन।
चाँडो, वेस्ट हुन्छ, हो, हो।
अनि मैले त्यो हिसाबमा नगइकन अब यो भएपछि सजिलो तरिकाले अब हामीले टेन्सन पनि लिनु परेन होइन, सबै टेन्सन अब सरले लिनुभयो, किरण सरले होइन।
हो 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 गर्न सकियो है त।
अनि त्यही हजुर।
हस् बुवा, धेरै धेरै धन्यवाद, thank you.
SY